नमस्ते। आज हामी अलिकति फरक विषयमा कुरा गरौँ है त, वैकल्पिक शिक्षाका बाटाहरूबारे।
हो, खास गरी डाक्टर एनडी लामाको अनुभव होइन, युनिभर्सिटी अफ द पिपलसँगको।
ठ्याक्कै। उहाँको फेसबुक पोस्ट र त्यो शैक्षिक प्रगतिको स्क्रिनसटहरू हेरेरै कुरा गरौँ होला।
मतलब एउटा डक्टरेट गरिसकेको मान्छे फेरि किन ब्याचलर्सतिर, होइन? त्यो पनि अनलाइन।
हो, त्यही नै हो आजको हाम्रो चासोको विषय। उहाँको तर्क के हो अनि परम्परागत शिक्षाबारे उहाँ के भन्नुहुन्छ त्यो बुझ्ने कोसिस गरौँ न। ल, सुरु गरौँ न त। डाक्टर लामा, उहाँ अहिले युनिभर्सिटी अफ द पिपलबाट कम्प्युटर साइन्समा स्नातक गर्दै हुनुहुन्छ अरे। अचम्म लाग्दो नि होइन, डक्टरेट गरिसकेर फेरि ब्याचलर्स?
हो त नि। तर उहाँको पोस्ट हेर्दा यसका केही खास कारणहरू देखिन्छन्। उहाँले तीनवटा मुख्य कुरा भन्नुभएको छ जस्तो लाग्यो मलाई।
के के रहेछन् त?
पहिलो त सायद त्यो एआईमा पीएचडी गर्ने भन्ने थियो क्यारे, त्यसको लागि बेस बनाउन। हो, एउटा त्यो भयो। अनि अर्को चाहिँ आफ्नै छोरालाई पनि त्यही बाटो देखाउने रे, खर्च पनि कम लाग्ने, मतलब करिब 6 लाख जति मात्रै।
ए, त्यो पनि हो। अनि तेस्रो नि के थियो?
तेस्रो चाहिँ उहाँ आफैले स्कुल चलाउनु भएको 6 वर्ष भएछ होइन, त्यसैले शिक्षामा अलि व्यावहारिक सल्लाह दिन सक्ने हुनलाई रे क्या, अनुभवबाट बोल्नलाई।
ए हो, मतलब खालि सैद्धान्तिक मात्र होइन, आफैले गरेरै हेर्ने, अनुभव लिने भने जस्तो।
अनि यो स्नातक अध्ययनलाई उहाँले अहिलेको शिक्षा प्रणालीप्रतिको आफ्नो असन्तुष्टिसँग पनि जोड्नु भएको छ नि।
हो त, उहाँले त अलिक कडा नै लेख्नु भएको थियो फेसबुकमा होइन? हाम्रो शिक्षा प्रणाली त 18औं शताब्दीको रे, त्यो औद्योगिक युगको लागि बनेको रे।
आज कामै नलाग्ने भइसक्यो भन्नु खोज्नु भएको होला सायद। उहाँले त अझ के रे बिहानदेखि बेलुकासम्म कोचिङ पढ्ने तर सिङ्को नबाच्ने जिपिएधारीहरू, 3-4 वर्ष गुफामा बसेर लोकसेवा पास गर्नेहरू वा ढुङ्गा हानेर सत्तामा पुग्नेहरूले देश बनाउँदैनन् भन्ने जस्ता तर्कहरू पनि राख्नु भएको छ। अब यो उहाँको आफ्नो विश्लेषण भयो।
हो, हामीले त उहाँले लेख्नुभएको कुरा मात्रै यहाँ राखिरहेका छौँ। उहाँको विचारमा यस्ता व्यक्तिले देश बनाउँदैनन् भन्ने रहेछ। यही सोचले होला उहाँले आफ्ना सन्तानका लागि पनि अलि फरक बाटो रोज्नु भएको। छोरीलाई 11-12 नपढाएको, छोरालाई पनि त्यही गर्ने योजना रे।
हो र, 11-12 नपढाउने अनि के गर्ने त, विकल्प के?
छोरा चाँडै 16 वर्ष पुग्दैछ रे, नागरिकता बनाएर एक वर्ष कतै काममा लगाउने रे अनुभवका लागि। त्यसपछि 11 र 12को सट्टा जीईडी भन्ने परीक्षा दिलाउने।
जीईडी? ए, अमेरिकाको हाई स्कुल इक्विभ्यालेन्ट जस्तो होइन र?
त्यस्तै, खर्च पनि धेरै नलाग्ने, करिब 40,000 रुपैयाँ जतिमा हुन्छ भन्नुभएको छ। यसले घोक्ने भन्दा पनि वास्तविक ज्ञान र क्षमता जाँच्छ भन्ने उहाँको विश्वास रहेछ।
अनि त्यसपछि जीईडी पछि के?
त्यसपछि चाहिँ छोरालाई पनि त्यही युनिभर्सिटी अफ द पिपलबाटै कम्प्युटर साइन्स पढाउने सोच रहेछ उहाँको।
भनेपछि यो परम्परागत 11-12लाई पुरै छोडेर जीईडी रोज्नु भनेको त हाम्रो स्थापित प्रणालीमाथि नै एउटा प्रश्न भयो नि त।
हो त, जीईडीले अलि फरक तरिकाले मूल्याङ्कन गर्छ होला होइन, घोकाइभन्दा फरक।
त्यही त। डाक्टर लामाले यसलाई हाम्रो एसईई वा 12th कक्षाको परीक्षा प्रणालीको विकल्प जस्तो देख्नुभएको होला। उहाँको त्यो पोस्ट हेर्दा हाम्रो परीक्षा प्रणालीमा घोकाइमा बढी जोड दिइन्छ, कहिलेकाहीँ त्यो सेटिङ चिटिङको कुरा पनि उठ्छ नि, त्यसमा उहाँ खासै सन्तुष्ट हुनुहुन्न जस्तो देखिन्छ।
त्यही असन्तुष्टिको उपज होला यो वैकल्पिक बाटो खोज्ने कुरा। अब युनिभर्सिटी अफ द पिपलमा उहाँको अनुभव चाहिँ कस्तो रहेछ त? भर्ना भएको 4 महिना जति भयो भन्नुभएको छ।
हो, स्क्रिनसटमा त ठ्याक्कै 60 120 क्रेडिट देखाइरहेको छ, मतलब आधा यात्रा त सकिएछ। जुन 2025सम्म सक्ने लक्ष्य जस्तो देखिन्छ। अनि जिपिए पनि 4.00 नै छ, एकदमै राम्रो।
ए वाउ, त्यो त उत्कृष्ट नै भयो। पढाइ चाहिँ कस्तो रहेछ? मोड्युल सिस्टम भन्नुभएको थियो क्यारे?
9 हप्ताको मोड्युल हुँदो रहेछ। उहाँलाई त्यो संरचना, त्यो तरिका मन परेको जस्तो छ। अनि त्यो study.com भन्ने जस्ता प्लेटफर्मबाट पनि कोर्स लिएर क्रेडिट सार्न मिल्ने रहेछ।
ए, त्यो त झन् सजिलो भयो नि, लचकता बढ्यो। अहिले चाहिँ के के पढ्दै हुनुहुन्छ रे? स्क्रिनसटमा केही देखिएको थियो।
हेर्दाखेरि Introduction to Statistics, Math 1280 अनि Programming Fundamentals CS 1101 देखिन्छ। College Algebra, Math 1201 चाहिँ ट्रान्सफर भएको क्रेडिट रहेछ। अब यसलाई अलि ठूलो चित्रमा हेर्दा यो अनलाइन, मोड्युलर, क्रेडिट सार्न मिल्ने अनि फेरि खर्च पनि कम लाग्ने मोडलले त पक्कै पनि नयाँ अवसरहरू खोल्छ नि।
हो त, परम्परागत सिस्टमभन्दा कति फरक।
महँगो पनि छैन, जहाँबाट पढे पनि भयो, लचकता धेरै छ।
त्यही त। डाक्टर लामाले आलोचना गर्नुभएको त्यो पुरानो, अलिक कठोर र महँगो प्रणालीभन्दा बिल्कुलै फरक। पहुँच पनि बढ्यो। अनि उहाँले पोस्टको अन्त्यमा भन्नुभएको कुरा पनि महत्त्वपूर्ण छ नि।
कुन कुरा?
त्यो, यदि कोही हाम्रो परम्परागत शिक्षा प्रणालीमा पछि परेको छ भने युनिभर्सिटी अफ द पिपल एक उत्कृष्ट विकल्प हुन सक्छ भन्ने सुझाव।
ए हो हो, मतलब सबैजना एउटै बाटो हिँड्न सक्दैनन् वा चाहँदैनन्, उनीहरूको लागि यो राम्रो विकल्प हो भन्ने उहाँको आशय होला। त्यसको भए आज हामीले डाक्टर एन.डी. लामाको यो अलि फरक खालको शैक्षिक यात्रा, परम्परागत शिक्षा प्रणालीप्रतिको उहाँको अलि आलोचनात्मक विचार अनि यी वैकल्पिक बाटाहरू जस्तै जीईडी र युनिभर्सिटी अफ द पिपलको सम्भावनाबारे कुरा गऱ्यौँ। रोचक लाग्यो मलाई त्यो यो कुरा।
डक्टरेट सकेर पनि फेरि सिक्न खोज्ने, नयाँ बाटो रोज्ने कुरा आफैमा चाखलाग्दो छ। अनि यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ नि त, होइन?
कस्तो प्रश्न?
अब यस्ता अनलाइन, लचिलो, कम खर्चिला, संसारभरिबाट पहुँच हुने शैक्षिक अवसरहरू बढ्दै जाँदा भविष्यमा शिक्षित हुनु वा योग्य हुनुको मतलब नै के हुन्छ त? के यो परिभाषा नै बदलिने हो कि?
राम्रो प्रश्न।
खास गरी हाम्रो जस्तो देशमा जहाँ परम्परागत शिक्षामा अनेक चुनौतीहरू छन्, पहुँचको समस्या छ, गुणस्तरको कुरा छ, के यस्ता वैकल्पिक मार्गहरूले योग्यताको परम्परागत सोचलाई नै पुरै हल्लाइदिन्छन् कि यो आगामी दिनहरूमा विचार गर्नुपर्ने महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई।